मैले नराम्रो केही भनेको छु?
खाने पनि लाग्न छोड्यो यार,
मैले नराम्रो केही भनेको छु?
खाने पनि लाग्न छोड्यो यार।
मलाई पनि डर लाग्यो यार। दियो त नि, मलाई सोधेको थियो, अब दिउँ त भने दिए भने।
खाता कहाँ दुनियाँलाई भनिदियो त। अनि यहाँ खाता छ नि। तँलाई म 4 रुपियाँ मान्छे होइन है,
तँलाई मैले यो भन्नु खोजेको,
तँलाई म 4 रुपियाँ मान्छे होइन है।
तँलाई मैले यो भन्नु खोजेको, मैले त्यो भन्नु खोजेको लामा, मैले त्यो भन्नु खोजेको लामा।
अब म तेरो खातामा खाँदिनँ। ए गाइजहरू जस्तो प्रैंक भिडियो।
सो गाइज, हामी चाहिँ सरोजलाई प्रैंक गर्न गइरहेको छौँ। त्यसको नामबाट चाहिँ हामीले चिसो लिएको छौँ भनेको छौँ होइन। केटाको रियाक्सन कस्तो आउँछ हेरौँ नि त। चिसो चाहिँ मेरो नाममा ल्याएको छ नि त फेरि। माधव एकदम गेट रेडी त पर। केटा चाहिँ ऊ त्यहाँ बसिरहेको छ। केटाको रियाक्सन कस्तो आउँछ है गाइजहरू है। केटाको नाममा अब चिसो धस्काएको अब के होला?
सरोज राई
सर के छ
अल गुड।
यो तपाईँको नाममा माधवले भनेको क्या?
यस्तो हो के अब के अरे के भने अब सुरुमा त लाग्ने हो कि त्यति जाने हो।
चिसो खाने कि नै तेरो नाममा ल्याऊ, चिसो खाने कि नै तेरो नाममा ल्याऊ।
मलाई थाहा छैन अब कसको नाममा
के को कसको नाममा ल्याऊ?
माधवले जबरजस्ती गरेर क्या तेरो नाममै लेखेको।
सरोज राई खाता नम्बर आइहाल्ने हो त यत्र। अनि
दूसरे के में लेता है,
क्या दोस्रे दोस्रे
बार बार जाके ऐसा करा ना उधर बहुत हुआ तो मैं तेरे को छोड़ देगा।
मैं डेली जाएगा, डेली ऐसा करेगा।
ऐसा करेगा तो ये कौन लिया, कब लिया, कैसे लिया, मैं बोल के मैं कुछ नहीं देगा, दूसरे के लेके आ बोलेगा। दाजु
तैँले त्यहाँ पसलमा भन्नु पऱ्यो क्या, मैले भन्दाखेरि मात्रै दिनु भनेर, नत्र भने त दिइहाल्दो रहेछ यार। मलाई पनि डर लाग्यो यार।
दिँदो रहेछ।
दियो त नि, यहाँ ऊ माधवले ल्याइसक्यो भने।
त्यस्तो गऱ्यो भने त डुबाउँछ नि, त्यस्तो गऱ्यो भने त डुबाउँछ फेरि। त्यसरी दियो भने त जसले पाए त्यसले यति खाता नम्बरमा दिए भन्यो भने त होइन।
मलाई सोधेको थियो, अब दिउँ त भने दिए भन्थेँ मैले नि।
खाता नम्बर कहाँ दुनियाँलाई भन्ने त,
अब के गर्नु,
दुनियाँले किन खाता नम्बर भन्ने त? मलाई पो थाहा थियो सरोज राई अनि यहाँ खाता छ भने नि।
म भएर पायो।
अनि
त्यो पनि मैले चेक गर्ने हो नि त। अब मैले त्यहाँ सामान किन्न जाँदाखेरि यो कसरी ल्यायो, कहाँबाट ल्यायो भने फेरि मैले त्यसको गाँड हाल्ने।
एउटा चिसोलाई
अनि यो त गर्दा हुन्छ कि त्यो मागेर त्यो मलाई त्यो अप्ठ्यारो
गएर बङ्गाली किन गएर मलाई नराम्रो गराउने, मलाई नराम्रो गराउने।
त्यो भन्नु खोजेको होइन,
त्यही हो, तैँले गर त्यसलाई भनेपछि त्यसले मलाई बोलाउँछ नि, त्यसले गोपाल आउँछ
मलाई नि बोलाउँछ त मुलाई।
अनि मलाई बोलाउँछ।
यो थाहा
जब तँलाई म 4 रुपियाँ मान्छे होइन है,
तँलाई मैले यो भन्नु खोजेको होइन, ठिक छ, अरू पनि म केही भन्थिनँ। जस्तै कसरी स्याट्टै इतना खाता नम्बरमा डाल देगा भनेर अरू कसैले गरेर भने डुबाउने होइन।
अरूले किन दिस् त? म रेगुलर तँसित हिँड्ने भएर पो त्यहाँ रेगुलर तँसित पसलमा गइरहेको छु।
त्यहाँदेखि मलाई सोधे अब लास्टमा, हुन्छ हुन्छ त्यही भन्थ्यो।
अनि खान त नि
अहिले ठिक गर,
त्यो मैले त्यस्तो केही पनि गरेँ, मैले नराम्रो केही भनेको छु?
खाने पनि लाग्न छोड्यो यार।
खाना यार कस्तो
मैले के भन्नु खोजेको भने नि, अब जस्तै अब ठिक छ, मैले त्यो ल्याउँदा त हुन्छ तेरो के अरे मैले अब के अरे खातामा गएर त्यसरी अब गोपाल खातामा मैले मागेर हालिदिएँ भने के अरे ल्याएँ भने मलाई दिने हो। त्यस्तो गर्ने चाहिँ नराम्रो भन्नु खोजेको क्या।
दिन्छ, मेरो खातामा मागेछ भने तँलाई दिन्छ।
दिन्छ
म यो खाँदिनँ, म यो खाँदिनँ,
दिन्छ
ए खाना भाइ यार, नक्कल नपार अहिले
माछीले नुहाइदिन्छु नि फेरि। ए रन्डी
म खाँदिनँ यार, म
साला खा भने।
फालिदिउँ न तिम्रो।
खाँदिनँ। खाल यार, खाल गएँ
मैले त्यस्तो नराम्रो केही भने होइन नि।
जब मलाई पेप्सीको मान्छे गराएन है।
तर मैले त्यो भन्नु खोजेको लामा, भन्नु खोजेको लामा त्यहाँ चाहिँ त्यसरी अरूले के अरे गरिदियो भने भन्नु खोजेको ल।
गर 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 जम्मा बङ्गाली गएर भन्छु भने होइन, जब एउटा
म त फालिदिन्छु।
खैयाले म हान्छु
पेप्सीको मान्छे नगर होइन।
तँलाई मजा गरेको, तँलाई
केटा यार।
अरे यार
मजा गरेको लौडे।
ठिक छ,
ए माछी नि जान्छ जा, अब रेडबुल खाएर आइज जाने।
म रेडबुल खाँदिनँ भाइ, म अब तेरो 1 रुपियाँ खाँदिनँ।
आँचको बियर नदेखाइ। ए माछी तँलाई मैले सिरियस भनेको हो।
त सिरियसै भनिस् आज चाहिँ हो कि नै?
ए माछी म त्यहाँ फोनमा बोल्दै थिएँ,
त
ल ल केटा रे यार, अलिक त्यो उ गर न यार, कम्प्रोमाइज गर क्या।
मैले जिस्की जिस्की बेहोरा ल्याउँछ। म त्यस्तो म कहिले मैले सिरियस बोल्दैन, मैले मजाक मात्र बोलेँ मैले, थाहा छ।
होइन, तेरो कुरा चाहिँ सधैँ मजाक लाग्छ मलाई, आज चाहिँ सिरियसली लाग्यो क्या।
ए माचिक्ने नि
सिरियस नलिने यार भाइ यार, सिरियसै लिनुपर्छ त जाठा।
यति कुरामा यार। लु जा, लु बरु लिएर आइज, लु दिन्छ।
म
मैले हेर, मैले
कौन सा ठुलो झन्डा गाडी हो र
अब म तेरो खाताको खाँदिनँ
त माचिक्ने बेला देखाएको हो।
सिरियसली, अब म तेरो खातामा खाँदिनँ, तेरो 1 रुपियाँ खाँदिनँ, त्यो 4 रुपियाँ म तँलाई दिन्छु।
गाइस? हामी चाहिँ सरोजको नामको कोक कुदाइरहेको छौँ नि त, पेप्सी यार।
ए रणबीर, यो त कस्तो खालको माचिक्ने यार।
तेरो चिसो त खा।
ए मुला खाचिसो।
ए गाइजहरू जस्तो प्रैंक भिडियो
सोचेर आएको रहेछ हावा।
तेरो रियाक्सन चेक गरौँ भनेर मात्रै हो क्या।
म कहाँ त्यस्तो गर्नु?
गाइज, यो चिसो चाहिँ त यसको नाममा भनेको थियौँ, तर नाममा होइन, गोपालको नाममा।
अनि नाममा ल्याउँदा पनि त्यो हुन्छ, त्यसरी तर दिन्छ, दिने हो त्यसले दिने हो।
दिन्छ।
त्यही भएर त म त आफ्नो नाम भने जस्तै मैले न त्यो नवराजहरूलाई ल्याम लाउँथेँ चुरोटहरू होइन, ल्याइदिने हो मेरो खातामा, ल्याम ल्याम दिन्छ के अरे
सो गाइस हामीले चाहिँ केटालाई यसो हल्का प्रैंक हानिदिएको।
बा
दिन्छ नभनेको अनि डुबाउनु बेर डुबिन्छ नि यसरी।
हो कुरा चाहिँ ठिक हो।
ल गाइज, ल यो प्रैंक भिडियो चाहिँ कस्तो भयो सबैजनाले कमेन्टमा भनिदिनु होला।
त्यो ऊ छैन यिनीहरूले अर्काको नाममा परेको होइन, प्रैंक भन्। म कसम घोप्टाइदिनु लागेको थिएँ म त। अनि फेरि त्यहाँ गोपालले अलिकति खान्छ होला, अब उसलाई बुझेर म फ्यालिदिने भनेर सोचिरहेको थिएँ। मैले घोप्टाइदिए भए उठाउँथिस्, म त हानिदिनु खलाइ लागेको थिएँ।
प्रैंक।
एकछिनसम्म ल्याङ गरे भए
कहाँ तैँले खनाउनु लागेको थियो, तर मैले खनाउनै दिन्थेन।
अर्कोचोटि त म खलाइन्थेँ, ठिक खलाइन्थेँ। त्यो अब त्यो गोपालले खाँदैछ र अब त्यस्तो के गर्नु, उसले खाँदैछ अनि म अन्त खलाइन्थेँ। अब एक सप्ताह होइन, अब त मलाई पनि पुग्यो, अब नखाने भएपछि मैले घोप्टाइदिएर हिँड्यो भनेर सोचिसकेको थिएँ। तर दिने हो फुच्चे को त होइन भने गएर मेरो नाममा माथि दिने हो। त्यसरी जस्तै अरूले आफ्नो नाममा बङ्गालीहरूले पनि गएर यति नम्बरमा दियो भनेर पनि दिइसक्ला।
भयो भयो, क्यान्सल गरेर अब त
ओके गाइज, हामी चाहिँ सो फाइनली यहाँ चौडीमा आएको थियौँ। सो बाहिर निस्केका थियौँ अनि यसो चिसो खाउँ भनेर चाहिँ यता हाम्रो सरोज सरलाई प्रैंक गर्दाखेरि कस्तो फिलिङ्स आयो भाइ तँलाई सुरुमा?
पनि कस्तो मलाई कस्तो पनि आएन,
केटालाई त्यो एकछिन सिरियसली बनाइदिएको
म सिरियसै भएको छैन। अनि
तर यसको बानी नै यस्तै हो क्या।
होइन कि, एकछिन मैले चाहिँ यो चिसो खाँदिनँ म गएँ भने चाहिँ सिरियसली भइदिएको कि।
त्योभन्दा चाहिँ केटा निकै गहिरो सोचमा परेको थियो।
मैले फ्यालिदिन्थेँ नि थाहा छ
Okay guys, let's continue this video. Guys यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ गोपाल राई भ्लग्सलाई सब्सक्राइब गर्नु होला गाइज। हामी फेरि आउनेछौँ नेक्स्ट एपिसोड लिएर।
क्या, म यहाँ बसेको दुईजनाले सोच्दै सोचिरहेछ।
ल है त गाइज, अहिले चाहिँ हामी यहाँ बाहिर छौँ, अब हामी जान्छौँ ड्युटीतिर।
फुच्चेले अब फुच्चेले नखाने नि भयो भनेपछि चाहिँ मैले फ्यालिदिनु पर्ला भनेर चाहिँ गोपालले खाइरहेको छ। फेरि एकछिनसम्म मेरो हातमै अब भएको भए म फ्यालिदिन्थेँ,
ल ल जाउँ, टाइम भइसक्यो।
तर त्यहाँ दिन्छ नि जसको पाए त्यसको खातामा थाहा छ।
ठिक छ नाम।
ओके गाइज, हामी चाहिँ फाइनली फर्किसकेको छौँ।
त्यही भएर कहिले काहीँ मलाई त्यही भएर मैले त गिर्दिरहेको छु तरकारीमा म केटाहरूलाई होइन त्यहाँ सबै जहिले जहिले डिटेल डिटेल हानेहरू कसैले कसले त्यहाँ हालिदिने हो।
अब हामी चाहिँ गएर काम गर्नुपर्ने हुन्छ गाइज है। अनि गाडी इन गरेर फेरि हामी चाहिँ अब ड्युटी सुरु गर्नुपर्ने हुन्छ
अगाडि त्यहाँ बङ्गालीहरूको परिरहेको छ, बङ्गाली एउटा पसलेको 23 रुपियाँ होइन, त्यत्तिकै चढाइदिएको र त्यो अर्को लगेको सामान अर्कोकोमा लेखिदियो होला नि, हुँदैन भन्दा।
गाइज है त।
It's the motherfucking Eagle Double G. It's the motherfucking Eagle Double G. It's the motherfucking Eagle Double G.